नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट अनुगमनका लागि गएको सांसदहरूको टोलीले अनुसन्धानमा रहेका मिसिल हेर्न माग गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीमा विवाद भएको छ। झुम्का कारागारसँगै अख्तियारको इटहरी कार्यालय अनुगमन गर्न गएको 4 जना सांसदको समूहले उजुरी परेर अनुसन्धानमा रहेका फाइलहरूलाई समेत देखाउन भनेपछि आयोगका कर्मचारीले अस्वीकार गर्दा दुई पक्षबीच भनाभनको अवस्था सिर्जना भएको थियो। सांसदहरू युवराज दुलाल, यज्ञमणि न्यौपाने, विष्णुमाया विक र गजला समीम मिकरानी बुधबार आयोगको इटहरी कार्यालय पुगेका थिए। कार्यालय प्रमुख यज्ञ पुरीले ब्रिफिङ गरेपछि सांसदहरूले परेका सबै उजुरीमा आयोगले किन अनुसन्धान गर्दैन भन्दै फाइल देखाउन आग्रह गरेका थिए। सांसद न्यौपानेले आफूहरू मुद्दाको मात्र संख्या हेर्न नआएको भन्दै फाइल देखाउन दबाब दिएका थिए, तर जवाफमा अख्तियार कार्यालयका प्रमुख पुरीले देखाउन नमिल्ने भनेपछि विवाद भएको थियो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्ने बताएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आज भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको दफावार छलफलमा उनले यस्तो बताएका हुन्। उनले हाल 4 वटा शाखा सञ्चालनमा रहेको उल्लेख गर्दै बाँकी प्रदेशमा पनि शाखा विस्तार गरिने जानकारी दिएका थिए। उनले यस वर्षभित्रै कम्तीमा 2 वटा नयाँ शाखा स्थापना गर्ने लक्ष्य रहेको बताए। उनले शाखा विस्तार मात्र नभई ती कार्यालय अत्याधुनिक उपकरणसहित पूर्ण रूपमा सक्षम हुनुपर्नेमा पनि जोड दिएका थिए। सरकारले गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा हिक्मत बहादुर रावललाई नियुक्त गर्न निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले कैलालीका रावललाई गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा नियुक्त गर्न निर्णय गरेको हो। त्यस्तै बैठकले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै बैठकले नेपाल प्रहरीका 8 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सरुवा गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका सांसद गुरु बरालले सम्पत्ति शुद्धिकरण निवारण विधेयक सरकारले पर्याप्त तयारी बिनै हतारमा ल्याएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण विधेयक 2083 माथि संशोधन प्रस्ताव प्रस्तुत गर्दै उनले 2064 देखि कार्यान्वयनमा रहेको ऐनबाट प्राप्त अनुभवका आधारमा विधेयकलाई समृद्ध बनाएर ल्याउनु पर्नेमा सरकारले तथ्यको तोडमोड गरी विधेयक ल्याएको बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थप 6 दिन थुनामा राख्न विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले पौडेल विरुद्ध 6 दिनको म्याद थप गरेको हो। सम्पत्ति शुद्धिकरण कसुरमा असार 8 गते सुर्खेतबाट पक्राउ परेका पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले आज तेस्रो पटक म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। कञ्चनपुर जिल्ला अदालतको फैसला कार्यान्वयनका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले उनलाई आज बिहान भीमदत्त नगरपालिका 18 कटानबाट नियन्त्रणमा लिएको हो। कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082 मा निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणसँग जोडिएको एक गाली बेइज्जती मुद्दामा भण्डारीलाई दोषी ठहर गरेको थियो। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका साथ साङ्गेतडाँडामा यात्रुवाहक गाडी कर्णाली नदीमा खसेको छ। प्रहरीका अनुसार सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 0200 ख 1055 नम्बरको गाडी आज सडकबाट करिब 400 मिटर तल नदीमा खसेको थियो। दुर्घटनास्थलमा एकजना पहिचान नखुलेका पुरुषको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। अन्यको विवरण पनि प्राप्त भएको छैन। गाडीमा 14 जना सवार रहेको प्रारम्भिक अनुमान गरिएको छ। आगामी साउन 1 गतेबाट काठमाडौँ उपत्यकामा पहिलो चरणमा 8वटा ब्लू बस सेवा सञ्चालन गर्ने तयारी भएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत महिलाको सुरक्षाका लागि सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क उक्त बस सेवा सञ्चालन गर्ने तयारी गरिएको हो। पहिलो 100 दिनमा 25वटा बस सञ्चालन गरिने पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलले जानकारी दिए। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 8.78 अङ्कले उकालो लागेर 2661.71 मा पुगेको छ। र एउटा विदेशको खबर, संयुक्त राष्ट्रसङ्घीय सहायता एजेन्सीहरूले भेनेजुलामा गएको दुईवटा विनाशकारी भूकम्पपछि दशौं हजार मानिसहरू पर्याप्त आश्रयस्थलविहीन भएको पुष्टि गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी एजेन्सी UNHCR विज्ञप्ति जारी गर्दै दिन प्रतिदिन मृतकको संख्या बढ्दै गएको उल्लेख पनि गरेको छ। अधिकारीहरूका अनुसार लगभग 2000 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अहिलेसम्म 6400 भन्दा बढी मानिसहरूलाई उद्धार गरिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।